नमस्ते साथीहरू, यस जोक्सिया टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज जोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज 2078 मंसिर 12 गते युवामन्चमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्दर्भ लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। प्रश्न नम्बर 1, नेपालमा हालसालै भेटिएको नयाँ प्रजातिको चरा कुन हो? युरोपियन रोलर। विक्रम सम्वत 2078 असोज हिमालपारीको जिल्ला मुस्ताङको माथिल्लो भेग लोमान्थाङमा सो नामको चरा भेटिएको। प्रश्न नम्बर 2, साक्षर घोषित हुने पहिलो प्रदेश कुन हो? बागमती प्रदेश। विक्रम सम्वत 2078 असोज 11 गते। त्यसैगरी प्रश्न नम्बर 3, काठमाडौँलाई साक्षर जिल्ला घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2078 असोज 4 गते। त्यसैगरी 4, राष्ट्रिय जनगणना 2078 का लागि संशोधित कार्यतालिका अनुरूप तय गरिएको मिति कुन हो? विक्रम सम्वत 2078 कार्तिक 26 देखि मङ्सिर 9 गते। विक्रम सम्वत 2078 भदौ 31 को मन्त्रीपरिषद बैठकले सो मिति तय गरेको। प्रश्न नम्बर 5, नेपालमा पर्यटन सूचना केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2076 असार 18 गते ठमेल काठमाडौँमा भएको छ साथीहरू। त्यसैगरी प्रश्न नम्बर 6, नेपाल सरकारले कति जातीय अल्पसंख्यक अन्तर्गत वर्गीकरण गरेको हो? 98। विक्रम सम्वत 2074 वैशाख 8 गते वर्गीकरण गरेको थियो साथीहरू। त्यसैगरी प्रश्न नम्बर 7, जैविक हतियार निषेध सम्बन्धी महासन्धिलाई नेपालले कहिले अनुमोदन गरेको हो? विक्रम सम्वत 2073 कार्तिक 19 गते। प्रश्न नम्बर 8, इमेललाई सरकारी निकायमा कानुनी मान्यता कहिलेदेखि प्रदान गरिएको हो? विक्रम सम्वत 2075 कार्तिक 26 गते। प्रश्न नम्बर 9, नेपालको संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध कुन सिद्धान्तमा आधारित हुने प्रावधान छ? सहकारिता, सहअस्तित्व, समन्वय। प्रश्न नम्बर 10, नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2071 असोज 13 गते। प्रश्न नम्बर 11, सरकारले विद्युतीय आमसञ्चार माध्यमबाट सुर्तीजन्य पदार्थ मदिराको विज्ञापनमा कहिलेदेखि प्रतिबन्ध लगाएको हो? विक्रम सम्वत 2055 फागुन 7 गते। प्रश्न नम्बर 12, राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2039 कार्तिक 3 गते। प्रश्न नम्बर 13, प्रदेश नम्बर 3 मा पहिलो अपाङ्गता सूचना केन्द्रको स्थापना कहिले गरियो? विक्रम सम्वत 2076 कार्तिक 18 गते। प्रश्न नम्बर 14, नेपाल सरकारले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीलाई कहिलेदेखि सञ्चालनमा ल्याउने निर्णय गरेको हो? विक्रम सम्वत 2075 भदौ 25 गते। प्रश्न नम्बर 15, हरित सहर भनी हेटौँडालाई चिनिन्छ भने गुलाबी सहर भनी कुनलाई चिनिन्छ? वालिङ। त्यसैगरी सेल्फी सहर भनी धनकुटा, फ्री वाइफाई नगर भनी मटिहानी तथा बालमैत्री शासन नगर भनी देवचुरी र सुनवललाई चिनिने। यो महत्त्वपूर्ण छ साथीहरू, अध्ययन गर्नुहोला राम्रोसित। प्रश्न नम्बर 16, नेपाल सम्बत राष्ट्रिय सम्बतको मान्यता कहिले प्रदान गरियो? विक्रम सम्वत 2065 कार्तिक 8 गते। यो पनि महत्त्वपूर्ण छ साथीहरू, धेरैचोटि सोधिसकेको छ। त्यसैगरी प्रश्न नम्बर 17, छालाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? सिद्धि नरसिंह मल्ल। यो पनि महत्त्वपूर्ण छ साथीहरू, सोधेको धेरैचोटि। त्यसैगरी प्रश्न नम्बर 18, समाज सुधारक राजा भनी चिनिने राजा को हुन्? जयस्थिति मल्ल। यो पनि महत्त्वपूर्ण छ साथीहरू। प्रश्न नम्बर 19, नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले विज्ञापन रहित कार्यक्रम प्रसारण गर्नुपर्ने व्यवस्थालाई नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले विज्ञापन रहित कार्यक्रम प्रसारण गर्नुपर्ने व्यवस्थालाई के भनी चिनिन्छ? Clean feed. प्रश्न नम्बर 20, नेपालको पहिलो पूर्ण साक्षर गाउँपालिका कुन हो? हेम्जा गाउँपालिका कास्की। पहिलो पूर्ण साक्षर नगरपालिका तानसेन नगरपालिका पाल्पा। यो पनि महत्त्वपूर्ण छ साथीहरू।
प्रश्न नम्बर 21, नेपालमा वन्यजन्तुहरूको DNA परीक्षण प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको छ? खुमलटार स्थित राष्ट्रिय विधि विज्ञान प्रयोगशाला। नेपालमा वन्यजन्तुहरूको DNA परीक्षणको सुरुवात विक्रमसम्म 2074 पुस 4 गते भएको। मान्छे र वन्यजन्तुहरूको DNA परीक्षण गरिने एउटै प्रयोगशालामा यो दक्षिण एसियाकै पहिलो प्रयोगशालाको रूपमा रहेको। प्रश्न नम्बर 22, खैराला दरबार कैलालीमा छ भने हतुवागढी दरबार कहाँ रहेको छ? भोजपुर। त्यसैगरी अन्तर्राष्ट्रिय सन्दर्भ, तालिबान विद्रोहीले अफगानिस्तानमाथि कहिले कब्जा गरेका हुन्? सन् 2021 अगस्त 15। प्रश्न नम्बर 25, अफगानिस्तानमा राष्ट्रपति अशरफ घानी सत्ता त्यागी युएईको शरणमा कहिले गएका हुन्? सन् 2021 अगस्त 15। त्यसैगरी प्रश्न नम्बर 26, चीनमा 3 सन्तान नीतिलाई औपचारिक मान्यता कहिले प्रदान गरिएको हो? सन् 2021 अगस्त 20। प्रश्न नम्बर 27, अफगानिस्तानमा रहेका अमेरिकी सैनिक दल पूर्ण रूपमा कहिले फिर्ता भएको हो? सन् 2021 अगस्त 31। प्रश्न नम्बर 28, सार्क सांस्कृतिक सम्पदा वर्ष 2016-17 का लागि सांस्कृतिक राजधानीको रूपमा छनौट गरिएको सहर कुन हो? महास्थानगढ, बङ्गलादेश। प्रश्न नम्बर 29, व्यावसायिक रूपमा पाँचौं पुस्ता 5G सेवा सञ्चालन गर्ने पहिलो राष्ट्र कुन हो? दक्षिण कोरिया, सन् 2019 अप्रिल 5 देखि। प्रश्न नम्बर 30, युनेस्कोद्वारा वास्तुकलाको राजधानीको रूपमा घोषित सहर कुन हो? Rio de Janeiro, Brazil. प्रश्न नम्बर 31, गुयेनामा सेनाले विद्रोह गरी सत्ता कब्जा कहिले गरेको हो? सन् 2021 सेप्टेम्बर 5। प्रश्न नम्बर 32, प्रधानमन्त्री क्रिस्चियन भए राष्ट्रपति मुस्लिम र प्रधानमन्त्री मुस्लिम भए राष्ट्रपति क्रिस्चियन हुने राष्ट्र कुन हो? लेबनान। प्रश्न नम्बर 33, इजरायल र युएई बीच शान्ति सम्झौता कहिले भएको हो? सन् 2020 सेप्टेम्बर 15। प्रश्न नम्बर 34, 6G प्रयोगका लागि भू उपग्रहको सफल परीक्षण गर्ने राष्ट्र कुन हो? चीन। सन् 2020 नोभेम्बर 6 मा उक्त परीक्षण गरेको थियो साथीहरू। त्यसैगरी प्रश्न नम्बर 35, विश्वमा सबैभन्दा बढी शरणार्थी बसोबास गर्ने देश कुन हो? टर्की, जसलाई युरोपको बिरामी पनि भनिन्छ साथीहरू। प्रश्न नम्बर 36, गाँजा खेतीलाई कानुनी मान्यता प्राप्त दिने पहिलो अरब मुलुक कुन हो? लेबनान। सन् 2020 अप्रिल 23 मा कानुनी मान्यता दिएको। प्रश्न नम्बर 37, संयुक्त राष्ट्रसङ्घको महासभा कहिले हुने प्रावधान छ? हरेक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारदेखि डिसेम्बर मध्यमसम्म। युएनओको पहिलो महासभा सन् 1946 मा भएको, जसको अध्यक्षता बेल्जियमका पाउल हेनरी पाकले गरेका। प्रश्न नम्बर 38, ककपिट अफ युरोप भनी कुन देशको भौगोलिक उपनाम हो? बेल्जियम। प्रश्न नम्बर 39, प्रसिद्ध कलाकार लियोनार्दो दा भिन्चीको जन्म कहिले भएको हो? सन् 1452 अप्रिल इटालीमा। Mona Lisa, the Last Supper, Lady with an Empire, Virgin of the Rocks, the Vitruvian Man, Salvator Mundi उनको चर्चित कलाकृति हो। उनको निधन 67 वर्षको उमेरमा सन् 1519 मे 2 मा भएको थियो। त्यसैगरी विविध रहेको छ। प्रश्न नम्बर 40, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27। सन् 2021 को नारा समावेशी वृद्धिका लागि पर्यटन, टुरिज्म फर एक्सक्लुसिभ ग्रोथ। प्रश्न number 41, television reality show comedy champion 2 को उपाधि जित्ने प्रतिभा को हुन्? भरतमणि पौडेल, ताप्लेजुङ। पौडेलले उपाधि सहित कार र 25 लाख नगद प्राप्त गरेका। सो प्रतियोगितामा भारत सिक्किमका Bikki Agrawal first runner up र गोर्खाका सन्तोष थापा सेकेन्ड रनर अप भएका। प्रश्न नम्बर 42, अन्तर्राष्ट्रिय प्रकृति संरक्षण कोष IUCN को रेड डाटा बुक लिस्टमा संवेदनशील सूचीमा समावेश सन् 2021 जनवरी नेपालमा दुई प्रजाति कुन हुन्? राग महाचिल र कुरारी फ्यालफ्याले। प्रश्न नम्बर 43, वायु प्रदूषण नियन्त्रण गर्ने उद्देश्यका साथ सरकारले प्रदूषण शुल्क शीर्षकमा कर लगाउन कहिलेदेखि थालेको हो?
आर्थिक वर्ष 2065-66। प्रश्न नम्बर 44, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान राष्ट्रिय विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो? Brain pooling. प्रश्न नम्बर 45, आदि प्रयाग भनेर कुन क्षेत्रलाई बुझाउँछ? देवघाट। प्रश्न नम्बर 46, संसारको सबैभन्दा अग्लो भवन बुर्ज खलिफामा नेपालको झन्डा कहिले फहराइएको हो? विक्रम सम्वत 2076 असोज 3 गते, संविधान दिवसको अवसरमा साथीहरू। प्रश्न नम्बर 47, सरकारले बीपी कोइराला राष्ट्रिय पुरस्कार स्थापना गर्ने निर्णय कहिले गरेको? विक्रम सम्वत 2078 असोज 11 गते, असोज 11 को मन्त्री परिषद बैठकले निर्णय गरेको। प्रश्न नम्बर 48, पाइलटको सहायता बिना जहाजको उडान एवं अवतरण गर्ने प्रविधिलाई के भनिन्छ? Satellite navigation system. प्रश्न नम्बर 49, नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? विक्रम सम्वत 2062। प्रश्न नम्बर 50, बौद्ध धर्मसँग सम्बन्धित प्रमुख चार धाम कुन कुन हुन्? लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर। क्रमशः जन्मस्थान, बुद्धत्व प्राप्ति, प्रथम प्रवचन र निर्वाण प्राप्ति। यो महत्त्वपूर्ण छ साथीहरू, यो जोडा मिलाउन आइराखेका हुन्छ लोकसेवामा। त्यसै गरी प्रश्न नम्बर 51, विश्व सहरीकरण दिवस कहिले मनाउने गरिन्छ? अक्टोबर 31। प्रश्न नम्बर 52, विश्व साइकल दिवस पहिलोपल्ट कहिले मनाएको हो? सन् 2018 जुन 3 गते। प्रश्न नम्बर 53, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेती देवी कुण्ड कहाँ रहेको छ? दोलखा। प्रश्न नम्बर 54, मार्स इनसाइड भनेको के हो? मार्स इनसाइड भनेको के हो? मङ्गल ग्रहको भित्री भागसम्म अनुसन्धान गर्ने उद्देश्यका साथ अमेरिकी अन्तरिक्ष संस्था नासाद्वारा प्रक्षेपित यान। सन् 2018 मे 5 मा प्रक्षेपित सो यान नोभेम्बर 27 मा करिब 7 महिनामा मङ्गल ग्रहको सतहमा पुगेको। प्रश्न नम्बर 55, पेट्रो डलर भन्नाले के बुझिन्छ? पेट्रोलियम पदार्थको उत्पादन र निर्यात गरी प्राप्त हुने विदेशी मुद्रा। प्रश्न नम्बर 56, पशुपतिनाथ, लुम्बिनी र Dwarika hotel world book of record WBR मा समावेश भएका हुन्। विक्रम सम्वत 2075 कार्तिक 25 गते। प्रश्न नम्बर 57, 117 दिनमा सर्वोच्च शिखर सगरमाथासहित विश्वका 7 महाद्वीपका 7वटा उच्च शिखरको आरोहण गरी नयाँ कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? Steve Plain, Australia. त्यसै गरी प्रश्न नम्बर 58, इतिहासमै पहिलोपटक ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक गरिएको हो? सन् 2019 अप्रिल 10। प्रश्न नम्बर 59, पुष्करिणी र सिद्धार्थ नामक पोखरी कहाँ रहेका छन्? लुम्बिनी। प्रश्न number 60, March for our lives केसँग सम्बन्धित छ? बन्दुकबाट हुने हिंसा नियन्त्रण र बन्दुक नियन्त्रण सम्बन्धी कानुन बनाउनको लागि दबाव सिर्जना गर्ने अमेरिकी विद्यार्थीद्वारा गरिएको प्रदर्शन र्याली। 61, FTTH को पुरा रूप के हो? Fibre to the home. प्रश्न नम्बर 62, क्लब हाउस भन्नाले के बुझिन्छ? प्रयोगकर्ताले बोलेर र सुनेर प्रतिक्रिया दिन गर्न सक्ने भोइस च्याट एप्स। प्रश्न नम्बर 63, नेपालको हिमाली जिल्लामा शताब्दीौँदेखि प्रचलनमा रहेको जडीबुटीबाट उपचार गर्ने पद्धतिलाई के चिनिन्छ? आम्ची। यसका प्रस्तुतकर्ता तथा संयोजनकर्ता टङ्क केसीलाई धेरै धेरै धन्यवाद। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउनु नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।